सम्पूर्ण आदरणीय विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक नमस्कार। विधि यात्री युट्युब च्यानलमा यहाँहरूलाई आज शब्दवर्ग पहिचान गर्ने केही आधारहरू प्रस्तुत गर्न गइरहेको छु। पदवर्ग कसरी पहिचान गर्ने भन्ने सन्दर्भमा केही कुराहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। नाम शब्द कसरी चिन्ने भन्ने सन्दर्भमा के, को, कुन ठाउँ भन्ने प्रश्न गर्दा आउने उत्तरहरू नाम शब्द हुन्। जस्तै के भन्दा कलम, कापी, किताब, को भन्दा आमा, बुबा, खाजा, कुन ठाउँ भन्दा पोखरा, धरान हरू जोडेको शब्दहरू नाम शब्द हुन्। ता, त, पन, पना प्रत्यय लागेर बनेको शब्दहरू नाम शब्द हुन्। प्रथमा विभक्ति ले र द्वितीय विभक्ति चिन्हलाई जोडिएको शब्दहरू नाम शब्द हुन्। धातुमा आए, याइ, अन्त, अन, आन, आवट, नु प्रत्यय लागेर बनेको शब्दहरू नाम शब्द हुन्। याइ प्रत्यय लागेर बनेको शब्दहरू नाम शब्द हुन्। विशेषण शब्द वाक्यमा कर्ताको रूपमा प्रयोग भएमा क्रियायोगी शब्दमा द्वितीय विभक्ति चिन्हलाई जोडेर कर्मको रूपमा प्रयोग भएमा आजलाई माया गर नाम शब्द हुन्। अब विशेषण शब्दहरू कसरी पहिचान गर्ने भन्ने सन्दर्भमा केही कुराहरू अगाडि राख्न चाहन्छु। कस्तो, कत्रो, कति, कुन, कसको भन्ने प्रश्न गर्दा उत्तरमा आउने शब्दहरू विशेषण शब्द हुन्। जस्तै कस्तो भन्दा असल, खराब, राम्रो, रातो, कालो, मिठो, पिरो, कत्रो भन्दा सानो, ठुलो, अग्लो, होचो, कति भन्दा धेरै, थोरै, कम, बढी, अधिक, 50, कुन भन्दा जेठो, कान्छो, कान्छी, माइली, कसको भन्दा भाइको किताब, मेरो भाइ, आफ्नो मान्छे, राजेशकी आमा आदि। आलु, आहा, इलो, इक, एली, ले, ली प्रत्यय जोडेर बनेको शब्दहरू विशेषण शब्द हुन्। जस्तै दुधालु, खर्चालु, वैशालु, शङ्कालु, मायालु, श्रद्धालु, ईर्ष्यालु, आहा जोडिँदा पिराहा, घुस्याहा, ठगाहा, मल्याहा, रिसा आदि। एक सामाजिक, नैतिक, दैनिक, शारीरिक, आर्थिक। इलो रसिलो, मलिलो, तेजिलो, आँटिलो, नुनिलो आदि। एलीमा जुनेली, पूर्वेली, डोटेली, जुरेली आदि। यसका अलावा ली पाल्पाली, गोर्खाली, झापाली, रोल्पाली, एसियाली आदि। ले ठिमीले, गाउँले, भातगाउँले आदि। यसका साथै धातुमा अन्त्य, अगड, आहा, एको, एका, एकी, दो, ने प्रत्यय जोडिँदा पनि विशेषण हुन्छ। जस्तै अन्ते, घुमन्ते, मगन्ते, उडन्ते, पढन्ते, अक्कड, भुलक्कड, घुमक्कड, बोलक्कड, पियक्कड, आहा, सन्का, मिचा, सोता, जोता, चुसा, एको, एकी, एका, पढेको केटो, पढेकी केटी, पढेका केटाहरू, दो, बल्दो आगो, उड्दो चरो, ढल्दो उमेर आदि। खाने ने, खाने मुख, सुत्ने कोठा, बस्ने घर, लेख्ने कलम आदि। षष्ठी विभक्ति चिन्ह कोकाकी, रोरारी, नान, ननानी जोडिएको शब्दहरू विशेषण हुन्छन्। जस्तै रामको भाइ, रामका भाइहरू, रामकी बहिनी, आफ्नो मान्छे, आफ्ना मान्छेहरू, आफ्नै दिदी, मेरो छोरो, मेरा छोराहरू, मेरा छोरी। नाम शब्दको अगाडि प्रत्यय भएका सर्वनाम शब्दहरू विशेषण शब्द हुन्छन्। जस्तै यो बालक रुँदैछ, त्यो केटो खेल्दैछ, ती मान्छेहरू खाँदैछन्। माथिकै रेखाङ्कित पदहरू विशेषण शब्द हुन्। यसरी विभिन्न अवस्थामा विशेषण शब्दहरू भन्ने गर्दछ। यहाँले ख्याल गर्नुपर्ने अवस्था। अब क्रिया विशेषण र क्रियायोगी कसरी बन्छन् भन्ने सन्दर्भमा क्रियापदमा कहिले, कहाँ, कसरी, किन, कति प्रश्न गर्दा आउने शब्दहरू क्रियायोगी हुन्छन् वा क्रिया विशेषण हुन्छन्। जस्तै कहिले, हिजो, आज, पर्सि, भोलि आदि। कसरी, बिस्तारै, सुस्तरै, राम्ररी आदि। कहाँ, भित्र, बाहिर, तल, माथि आदि। किन, पढ्न, लेख्न, दिन र कति, धेरै, थोरै, निकै आदि। यति मात्र नभएर धातुमा इ, एर, न, एकाले, नाले, उन्जेल, इन्जेल प्रत्यय जोडेर बनेको शब्दहरू पनि क्रियायोगी हुन्छन् र अणुकणा शब्दहरू क्रियायोगी हुन्छन्। यहाँलाई यो कुरो पनि अगाडि सारे। त्यसपछि क्रिया विशेषण र क्रियायोगी नै अन्य अवस्था भनेको क्रियाको अगाडि प्रयोग भएका विशेषण शब्द क्रिया विशेषण हुन्छन्।
क्रियायोगी क्रिया विशेषण अगाडि प्रयोग भएका विशेषण शब्दहरू, विशेषणको अगाडि प्रयोग भएका विशेषण शब्दहरू, क्रियापदको अगाडि प्रयोग भएका नामयोगी शब्दहरू। यसको अलावा यसलाई यसरी पनि व्याख्या गर्न सकिन्छ। जस्तै शब्दले वाक्यमा गरेको कार्यका आधारमा शब्दहरूको पहिचान गर्नुपर्दछ। एउटै शब्दले वाक्यमा विभिन्न कार्य गर्दछ। जस्तै शब्द यहाँ धेरै भन्ने शब्दले वाक्यमा प्रयोग हुँदा वाक्यमा उसले यसले धेरै कविता लेख्योमा विशेषण धेरै, उसले कविता धेरै लेख्योमा क्रियायोगी, धेरै उमेश धेरै पढेर घर गयोमा क्रियायोगी, धेरै उमेश धेरै असल विद्यार्थी होमा क्रियायोगी, धेरै आज धेरैले मासु खाए नाम। यसरी वाक्यमा प्रयोग हुँदा यसले आफ्नो वर्गहरू परिवर्तन गर्ने गर्दछ। जस्तै शब्द कान्छो वाक्यमा प्रयोग हुँदा कान्छो भाइ विदेश गयो शब्द वर्गमा विशेषणमा पर्यो, कान्छो विदेश जाँदैछ कान्छो नाममा पर्यो। शब्दले वाक्यमा गरेको कार्यको आधारमा शब्दहरूको पहिचान गर्नुपर्दछ। एउटै शब्दले वाक्यमा विभिन्न कार्य गर्दछ। जस्तै यहाँनिर यसरी हामीले देखाउन सक्छौँ। जस्तै भित्र, राम भित्र गयो, भित्र क्रियायोगी, अनि भित्र घरभित्र आमा हुनुहुन्छ, घरसँग जोडिएको भित्र नामयोगी। यसै गरी त्यो खाजा खाँदैछ त्यो सर्वनाम, अनि त्यो बालक खाजा खाँदैछमा विशेषण, त्यो कहिले सर्वनाम भयो अनि तल्लो वाक्यमा त्यो विशेषण भयो। यसको साथै अरू उदाहरणहरू पनि पढेको मान्छे असल हुन्छ, पढेको विशेषण भयो, अनि पढेको उसले पढेको हुनुपर्छ, पढेको क्रियायोगी। हस् त यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो?
लाइक,
कमेन्ट, सेयर गरिदिनु हार्दिक अनुरोध गर्दछु।